सक्नुहुन्छ तपाईँ तलपट्टि हाम्रो चारै साइडतिर हाम्रो जङ्गलै जङ्गल छ। हामी हो यहीँनिर हो यार, बसी यहीँनिर। ल अन्तमा पुग्यो। अब हामी देख्न सक्नुहुन्छ तपाईँ क्यामेरा निकाल्दै हुनुहुन्छ क्यामराम्यानजी।
हेलो गाइज, सन्चो हुनुहुन्छ?
बट ठाउँ चाहिँ राम्रो छ।
अहिले भर्खरै यो बरमदे हाइवेबाट निक्लिँदैछौँ। राति परिसक्यो होइन, हामी त्यही
क्यामेरामा आधा घन्टा लागिसक्यो,
क्यामेरामा फोटो सोटो खिचियो होइन गाइज।
बिग्रियो क्यामेरा।
अब क्यामेरा पनि बिग्रियो कि, फाइनली क्यामेरा पनि बिग्रियो गाइज आज। अब यस्तै छ, अब एकछिनमा आउँछ हामीहरूको ब्लग होइन। अब सबैले सरले सब्सक्राइब गरेर साथ दिनु होला होइन। तपाईँ हेर्न सक्नुहुन्छ। अब बाटो पनि खोज्नलाई हामीलाई अलिक गाह्रो भइरहेछ गाइज होइन। अब राति भइसक्यो धेरै, त्यही कारणले अब माया त गरेकै हो तिमीलाई, तिमीले बुझेनौ।
वाह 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 वाह, Put your hands up, put your hands up, boy, boy, boy.
सुन है गाइज, माया त गरेकै हो तिमीलाई, तिमीले बुझेनौ सानो। यसपछि म अर्को ब्लगमा भन्ने छु गाइज होइन। ट्याक्क अहिले याद आइरहेछैन गाइज होइन। अब रात पनि परिसक्यो धेरै, रात छिप्न लागिसक्यो। अब हामीले हिँड्नुपर्ने गन्तव्यमा पुग्नुपर्ने भनेको हाम्रो समथिङ 2 our सुरुवात पनि भएको छैन गाइज। अहिले त हामीले हिँडेको लगभग 5-10 मिनट भइसक्यो होइन। हामीहरू दुईजना छौँ गाइज।
के छ welcome.
धेरै रात भइसक्यो कि गाइज, लगभग समथिङ कति बज्यो रे, 5:45 भइसक्यो गाइज। तपाईँ देख्न सक्नुहुन्छ हामीहरू हिँडिरहेछौँ गाइज होइन, बरमदे हाइवेदेखि।
माया बसेको तिमीलाई
अब हजुरहरूले साथ सपोर्ट गरिदिनु होला होइन। अब यति भन्न चाहन्छु। भर्खरै हिँड्यौँ गाइज हामीहरू।
तिम्रो साथको त्यो जुनेली रातमा चम्की जानेछु हामी बसैबाट।
वाउ,
अब आजको मेन प्रब्लम भनेको हाम्रो 1 घन्टा जति हाम्रो चाहिँ क्यामेराको सेटिङ मिलाउनु थियो, हाम्रो चाहिँ खासै त्यो सेटिङ मिलाउन आउँथ्यो नि त, त्यही भएर हाम्रो त्यो 1 घन्टा जति हाम्रो क्यामेराको सेटिङ गर्नलाई हाम्रो टाइम लाग्यो भनौँ। त्यसपछि हाम्रो के भयो भनेपछि हामीले त्यसपछि सेटिङ मिलायौँ, त्यसपछि हाम्रो फोटोहरू खिच्यो। त्यो पनि फोटो खिच्न मलाई खासै आउँथेन, सिक्दा सिक्दा लास्टमा चाहिँ बल्ल म अलि जान्ने भयो कि फोटोहरू खिच्न। त्यही कारणले हाम्रो एकदमै ढिला भइसक्यो हेर्नुहोस्। हाम्रो यहीँ अझ हाम्रो 1.5 घन्टा हिँड्नुपर्ने छ हामीले जाँदाखेरि। हाम्रो 1.5 घन्टापछि हाम्रो घर आउँछ भनौँ। आज धेरै लास्टै ढिला भएको कारण भनेको त्यही फर्स्ट मेन प्रब्लम भनेको हाम्रो चाहिँ क्यामेराको सेटिङ मिल्यो बिग्रियो, त्यो कारणले हामी भएन। त्यसपछि हाम्रो दोस्रो कारण भनेको मलाई चाहिँ खासै फोटोहरू खिच्न आउँथ्यो नि त, त्यही कारणले गर्दा हामी आज ढिलो भएको गाइस। हामी अझै कति हिँड्छौँ भनेपछि आज हाम्रो 1.5 घन्टा पुरै हिँड्नुपर्छ। हामी दुईजना छौँ, साइकल मस्त हामी सँगसँग बजाएर हिँड्दै गइरहेछौँ।
हेलो गाइज, के छ? रात परिसक्यो अब होइन, तपाईँहरू देख्न सक्नुहुन्छ।
गाह्रो भइरहेछ हामीलाई जान एकदमै गाह्रो भइरहेछ। अब रात परिसक्यो, एकजना भए त कहाँ सकिन्थ्यो, हामी दुईजना आएको त्यही कारणले हो।
अब भनेपछि लाइट पनि छैन गाइज। अब यही मोबाइलमा पनि चार्जर सिद्धिन लागिसक्यो होइन। अब त्यस्तै छ। अब रात परेपछि कहाँ जाने के गर्ने भन्ने छ अब होइन। अब रुममा बस्नुलाई पनि यहाँ रुम खोजेर अब पैसा छैन गाइज गोजीमा।
हामीसँग पैसा,
आज त त्यस्तो भइसक्यो, अब त केही छैन। आज बिहानदेखि यहीँ हो होइन,
हामी लगभग हाम्रो कति बजी आयो भन्दाखेरि हाम्रो खास 1 बजी होइन, 1 बजी हामी घरबाट हिँडेको।
भइसक्यो।
त्यो कारणले गर्दा हाम्रो भोक पनि लागिसक्यो। हामी खाना खाएको, हामीले 10 बजी खाना खायौँ। त्यसपछि हाम्रो यही फोटो सुटिङमा व्यस्त भइयो होइन।
अब
पुगिसक्यौँ त्रिवेणीमा। हाम्रो लगभग बजार पुग्दा हाम्रो कति लाग्छ भने यहाँदेखि 10-15 मिनट जति हाम्रो बजार पुग्नु लाग्छ होला सायद होइन। के भन्न चाहनुहुन्छ मित्र तपाईँ?
म पनि के भन्न चाहन्न, अब त्यही हो। अब अझ लाग्छ टाइम हाम्रो धेरै लाग्छ होइन घर पुग्नलाई। अहिले खासै हामीहरू अहिले पुगिसकेका छैनौँ भन्नु पऱ्यो। अब त आज त घरको मान्छे पनि गाली गर्लान् कि जस्तो भइरहेछ मलाई, त्यस्तो फिल आइरहेछ होइन। किनभने यहीँ धेरै लेट भइसक्यो, 6 बजिसक्यो होइन।
किनकि हाम्रो धेरै रात पऱ्यो, चिसो पनि भइरहेछ नि त हामीलाई।
अब भनेपछि हामीहरू अब त्यही हो, अब डेढ घन्टा अझ हिँड्नुपर्छ, 7:30 8 बज्छ होइन।
अब 8 बजेसम्म त घरमा त बम पड्काइहाल्छन् नि त, फेरि ट्याक्क ज्वाला सुन्ने हो। अब कान बन्द गरेर बस्ने हो गाइज, अब के होइन त्यसको लागि मस्त कान बन्द गर्यो सुतिरह्यो भए के होइन। अब
किनभने हाम्रो एकदमै ढिला भइसक्यो नि त, चिसो पनि भइरहेको छ नि त हाम्रो। अब यति राति भइसक्यो हामी होइन, अब हामीलाई अलिकति गाह्रो पनि हुन्छ नि त गाइज, हामी सानै बच्चाहरू छौँ अहिले त भनौँ होइन। सो त्यो कारणले गर्दा बच्चा त बच्चै भन्छ मेरो साइडबाट, यस्तो मित्र छ हेर मलाई ठुलो बनाउन खोज्छ के भन्ने।
बच्चा त बच्चा हो,
अब त्यही नै ठिक छ, म ठुलो आफूलाई त्यस्तो ठुलो भएको महसुस त हुँदैन मलाई। यस्तो बारीमा हिँड्नु परिरहेको छ गाइस, पुरै उ भएछ, अँध्यारो भइसक्यो, पुरै राति भइसक्यो हाम्रो होइन।
पुरा अँध्यारो छ गाइज। अब बच्चाहरूलाई त यसो डर लागिहाल्छ नि गाइज, अब त्यही हो शिशु नर्सरीमा पढ्ने बच्चाहरू भए होइन।
के गर्ने, त्यही हामी अहिले हामी 10मा छौँ।
त्यही हो। अब
कतिमा पढ्छौ तिमी?
म अहिले भन्नु पऱ्यो पछि मैले वानमा पढेको छु अहिले। मैले त्यो युकेजी अहिले टप गरेर भर्खरै अहिले वानमा गएको छु
हो, त्यसले युकेजी चाहिँ टपर हो, फेरि युकेजी टप हानिदियो त्यसले।
गाइज होइन। हामीहरू अब
मान्छेहरू यस्तो छन् भनेपछि जसरी अरूलाई अप्ठ्यारो हुने त्यस्तो गर्न चाहन्छन् क्या, त्यस्तो मान्छेहरू छन्। किनभने फुटपाथ बनाएर हुन्छ, त्योमा हिँड्दैनन्, बिच रोडमा हिँडिदिन्छन्,
घरमा भात थियो गाइज अहिले होइन।
मेरै बाउले बनाएको रोड भन्ने जस्तो गरिदिन्छन्।
अब रोड क्रस हान होइन हो, तैमा आलु त्यो डकुमेन्टहरू यहाँ छुब तैलाई आउ गर्नु पर्ने भयो।
हामी पुगिसक्यौँ, अब जिपर्का पुगिसक्यौँ।
तैँले
महेन्द्रनगर कञ्चनपुरको जिपर्कानिर हामी फुल प्रवेश गरिसक्यौँ।
साथीले निकाल्ने जिल्ला प्रहरी कार्यालय कञ्चनपुर।
लास्ट गाह्रो छ पुलिसहरूलाई पनि, यस्तो चिसोमा पनि हाम्रो केयर गरिदिनुहुन्छ, ड्युटी गरिदिनुहुन्छ।
महेन्द्रनगर।
Thank you so much भन्न चाहन्छु म।